बिहानको त केही भ्लग बनाउनु पाएन, अब सोनीले बनाउँछ। हतार हुन्छ। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ पुगिसकेँ। पुगेर म यो हिजो यो बनाउँदै थिएँ, यो बनाउँदा बनाउँदा मैले छोडेर गएको थिएँ नि त। यो के अनि यसको लागि अस्ति रातो लिएर आएको थियो, नेट सक्यो कि छ भनेर चाहिँ, अनि त्यहाँ खोजेको। अनि मेरो यहाँ पसलको हालत यस्तो भएको छ नि त। यो कुर्ता हेर्नु है, 1 वर्ष भइसक्यो होइन, मैले पोहोरै देखाएको थियो होला, कटिङ गरेर 5-6 महिना भइसक्यो होइन। यो मेरो अझै सिलाएको छैन। अनि म चाहिँ यहाँ खोज्दै थिएँ कि यहाँ टुक्राहरू यो जस्तो अब। अनि मेरो चिया पनि पाक्दैछ यहाँ। अनि यो चाहिँ मैले यसको लागि नै सोचेर राखेको के, यसको लागि चाहिँ यो वाला अलिकति बुट्टेवाला बनाऊँ कि भनेर पनि टुक्राहरू निकालेर यो चाहिँ टुक्रा कसरी यो यत्रो ठुलो टुक्रा यो ठ्याक्कै बाहुलाको लागि निकालेको थिएँ कि मैले यो। अनि यहाँ बच्चाहरू जस्तो आफ्नो मम्मीसँग बच्चाहरू पनि लिएर आउनुहुन्छ नि उहाँहरूले। त्यतिखेर एकजना बच्चाले चाहिँ यो चाहिँ टिपेर म कटिङ गर्दा गर्दा टिपेर ऊ पर पुऱ्याइसक्यो रहेछ कि। अनि त्यो भएर चाहिँ मैले यहाँ अर्को कपडा काटेँ, यो वाला कपडा पनि छ। अब यो कपडा त सकियो क्या हो, छैन, देख्दिनँ त म त, छैन रहेछ सायद, यो मात्रै होला। अनि यो पछि हेरेको त त्यहाँ बाटोमा खसालिराखेको रहेछ, फालिराखेको। अनि फेरि टिपेर लिएर आएँ। बाहुला त मैले काटिसकेको थिएँ अर्को, फेरि यो लिएर आएँ। अब यसमा चाहिँ म के गर्छु भनेर हेर्दैछु के। अनि अब मेरो चिया पनि उम्लिसक्यो। अब म चिया खान्छु। चिया कसरी छोड्ने होला साथीहरू। अनि यहाँ पनि छ यस्तो, योबाट चाहिँ म टुक्रा टुक्राबाट चाहिँ ब्लाउज बनाएर सोच्दैछु के। त्यही हो साथीहरू, यस्तै छ। मैले चाहिँ के गर्दा गर्दा के गर्नुपर्छ हेर्नु है। बिहान यसको लागि त्यो खोज्दै थियो, अनि अहिले यो पठाउनु पर्ने भयो कि मलाई यो भोलि नै जानुहुन्छ अरे। अनि त्यो भएर चाहिँ मलाई यो बनाउनु पर्ने भएर अनि यो अलिअलि काम बाँकी थियो यिनीहरूको, यो भयो। यो दुइटा चाहिँ बाहिर जाँदैछ। अनि यो र यो साडी सेट भयो, यो कुर्ता सेट छ यस्तो, यो दुइटा भइसक्यो। अब मैले खाना खाएको छैन अहिलेसम्म, 1:30 भइसक्यो, 1:30 बजिसक्यो, मैले खाना खाएको छैन। अब खाना खान्छु। यो यिनीहरू प्याक गरिसकेँ, आइरनहरू पुरा फुल फिनिसिङ गरेर टिकटक पनि बनाएर राखिसकेँ मैले। अब चाहिँ म खाना खान्छु।
हेलो साथीहरू,
यहाँ रुख टमाटरको अचार हुँदैछ।
आज यो हाम्रो यो के अरे रुख टमाटरको चटनी नि।
टमाटर
खोइ देखा त, यो कस्तो है, कस्तो कलरको,
कलर कलर हुन्छ नि, तिन चार खालको कलर
यो त पर्पल टाइपको नि हुन्छ है।
तिन खालको चार खालको हुन्छ हौ यो।
वाउ, हाम्रो किचन चाहिँ यस्तै हुन्छ, अलिकति बिहानमा चाहिँ दिउँसो अलिक सफा हुन्छ है।
मलाई चाहिँ मनपर्छ।
हाम्रो किचन अलि साफसफाइ गर्नुपर्छ।
फ्यामिली हेर्छ नि अहिले।
ओहो, टमाटर चटनी खाने हो आज।
यहाँ धेरै भयो क्या, अहिले भरे नि
हाल्नु भरेला पनि हुन्छ।
बाउले लगिदिनु पर्ने होइन।
साथीहरू, यो चाहिँ आमाले भिडियो खिचेर ल्याउनु भएको रहेछ।
खै लाग्यो।
अनि यो मामा घर साइडको, अनि आमाले यो पनि एड गरिदियो नि त भिडियोमा, पछि गएर पनि हेर्नुहुन्छ, याद हुन्छ भनेर चाहिँ आमाले भन्नुभयो।
त्यहाँ पर घाम झुल्किँदैछ फेरि।
त्यही भएर मैले यसमै एड गर्दैछु। कति दिनको कुन कुन भिडियो मलाई थाहा पनि भएन, मैले यत्तिकै एड गर्दैछु साथीहरू।
आज बादल छ, त्यही कारणले देखिँदैन। अलिअलि सुन्तला जत्रो पो देखिँदो रहेछ है। अलि माथि आएर झिलिलिलिली भयो भने त राम्रो हुन्थ्यो। ऊ पर ठुलो खाले सुन्तला जत्रो देखियो होइन। हात पनि कति काम्ने हो, निक्लिसक्यो माथि। टाइम भनेको त यसरी पो बित्दो रहेछ त है। हिँडेको देखिँदैन। ऊ त्यत्रो निस्किसक्यो।
वा, यहाँ त झन् धेरै भइसकेछ।
पाकमा डोज होला ओइ। पिठो निकै यहाँ रहेछ।
अब एक ठाउँ नै होइन, मान्छेपछि चाहिँ एक ठाउँ मुन्चुङ नै ल।
तिनवटा तिनवटा सँगै हालेको।
तिनवटा नि हाम्रो त यहाँ अनि हुँदै छैन।
अलि तेल तातिनु पाउँदैन होला। मेरो भाउजू लोहोरङमा, मेरो बहिनी बिहामा आएको छ। अनि ओ राम्रो बस है।
ओ भिडियो ए मा ठाउँमा रे।
मेरो माइली बहिनी। ल ल, यहाँ मेरो भदैनी, मेरो नातिनी, यहाँ मेरो त कति हो कति भदैनीहरू पनि।
यहाँ त छैन त।
बहिनी चाहिँ मेरो यो एउटा हो, अर्को एउटा कान्छी बहिनी छ होइन।
त्यो नहुने डिजाइन।
मेरो बहिनी कान्छी बहिनी चाहिँ आएन।
त्यो चाहिँ आएन है।
यसलाई चाहिँ के भन्छ?
अनि अघि बुहारीहरूको त मैले देखाइसकेँ। मेरो बहिनी हो। मेरो एउटा भदैनी देखाउँ भनेको, खै के गर्दैछ।
डेम खालो ले लुको।
खाना माइलीमा दे चाहिँ याङ यो नि।
उनका दे चिङाङ यात्नी यात्नी खिमदाङा।
हिमदा युङ या माग छ।
माग्छ त खिमदाङै।
ए ल ल, खाना चाहिँ लखाइ दारी खिमु मांस चाहिँ।
चिखा खिमङसा चो मिने युङसे यो हिन्दा।
ल ल ल, कहिले कहिले भेट हुन त रुनु पनि मन लाग्छ हो कहिले त।
अब मन त लाग्छ नि ल।
तर तिमीहरू त सम्झिँदैन पनि होला हो।
सम्झिँदैन, डेम सम्झिन्छु नि, अब सम्झेर मात्रै हुँदैन।
लाग्दैन।
अब है हो गाई थाङ किन रे टुई मान्नु पर्ने।
आज अङ्क मान रे सिन्ना झन् सर। ए हाम्रो भाषाले बोलेछु म चाहिँ फेरि। छिटो बाह्र ओए भन, यता आउनु। अब भयो त्यहाँ, यता आउनु, एकछिन लगाऊ त।
अनि टाङमा चाहिँ यस्तो छ, अनि यो लाएर कस्तो होला लु हेर्नु त, सामान्यको ढोल जस्तै भयो।
अनि के गरेको भनेको यो मान्छेले?
आज दिदीको धेरै दिदी।
आयो मिन महामाली दिएको।
होइन, उसो जान्छ।
ऊ नारे।
त्यो लगाउनु।
ए भाउजू खा।
उनका छ मान्छे आन्टीको काइले उनका छ मान्छे।
यो
झरो नि यहाँ।
यहाँ चाहिँ मेरो
हाले टङसान्दी छिन्डाङ यति लुकमा चुन्डा।
मेरो ठुल दाइको छोरी हो, ठुलो ठुलो मेरो भदैनी हो। धरानमा मेरो भदैनी धरानमा छ भनिरहन्छु नि, धरानको भदैनी हो। आज हामी बिहामा सबैजना भेट भएको छौँ। अनि अघि नै यो मेरो बुहारी छोरा, दिदीको छोरा बुहारीहरूसँग अघि नै भेट भयो। अनि सबै यतातिर मेरो बहिनीहरू सबै भेट भयो। अनि कस्तो खुसी लागिरहेछ, कस्तो रमाइलो लागिरहेछ।
अब दुध कफी लमन लाल कफी डुङ्गी।
बाई कान्छी, बाई नानी। पाइली त नदेखाउनु पर्यो। बाई अमृता, बाई बुहारी, बाई नानी बाबुहरू।
बाई बोजू।
खै?
बाई बोजू भन, यसरी बाई बोजू।
ल बाई बाई। हाम्रो चाहिँ ज्वाइँको खुट्टा यसरी धुनुपर्छ, गोडा धुवाउने भन्छ। बिचराको नाकमै हालिदियो। छिन्ताङ भन्ने गाउँबाट आउनुभएको मेरो भदै बुहारीहरूको छोरीहरूको बिहा हो। मेरो भदैनी, मेरो नातिनी बेहुली। ल।
भाउजू बारान्दी।
मंका छाडा सुन वाचिन चार कोनि अन्धाडा भए बाहा ठुल्या वेर।
ल। उनको साथी मार्नु के हो गरी यो बानङ सम्परी। हाम्रो ज्वाइँ राजा आइपुग्नुभयो। सबै छिन्ताङबाट आउनुभएको हाम्रो पाहुनाहरू हो। होइन, खै हौ, यता देखाउ त सोल्टी मालाहरू। आहा, अलिकति अदुवा हालिदिनु पर्दैन? यहाँहरू पनि जान्ती आउनु भएको है। है, ल ल ल ल ल। माथि फुलहरू यस्तो दामी दामी फुलहरू छ। यतातिर कति फुलहरू छ, दामी दामी फुलहरू। यो मेरो भदैको घर हो। अनि त्यहाँदेखि यहाँ स्नेक प्लान्ट पनि छ। यी स्नेक प्लान्ट कति धेरै यहाँ स्नेक प्लान्ट पनि फुलेको हेर्नुहोस् त, कस्तो राम्रो फुलिरहेछ। मलाई त थाहै थिएन स्नेक प्लान्ट फुल्छ भनेर। यी यस्तो राम्रो फुलिरहेछ है, मलाई फुल्छ भनेर थाहै छैन। ए मेरो माइती गाउँको है साथीहरू, यो मेरो माइत घर हो यो। यहाँतिर हाम्रो फुलहरू छ। एकछिन है, एकछिन है। हाम्रो यहाँ हाम्रो मेरो माइती गाउँको लसुन यस्तो सप्रेको हुन्छ, हेर्नु त साथीहरू। साथीहरू, यो म धनकुटा गएको, धनकुटाबाट यो हिलेमा हो, यो चिया बगान, यो चिया बगान हो। यो अहिले पलाएको छैन, यस्तो कटिङ गरेको छ यस्तो। माथि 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 माथिसम्म पुरा छ। उता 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 रुखहरू पनि यस्तो। यो सबै चिया बगान हो। यो हिले भन्ने ठाउँ हो, हिलेको चिया बगान हो यो। अनि म त रमाइलो लागेर यहाँ खिचिरहेको छु। हेर्नुहोस् त, यो पहिला बनमारा घरी थियो, अहिले यस्तो भएछ।
हामी बाबुलाई स्यान्डोहरू लिन आएको।
यस्तो त हुँदैन होला है।
यस्तो त हुन्न।
यो त अलिकति हुँदैन हौ।
यो कपडाहरू।
यो अलिकति ठुलो साइज हुँदैन।
यस्तोहरू यो कति क्युट छ, यस्तो सानो सानो। कति क्युट यिनीहरू। यस्तो यो कपडा।
अग्लो मान्छेलाई चाहिँ यत्रोले हुन्छ।
चप्पलहरू पनि छ यहाँ, कति राम्रो राम्रो चप्पलहरू पनि छ। यो राम्रो छ, यस्तो पनि राम्रो रहेछ, यो पनि हल्का रहेछ साथीहरू। यो चाहिँ बच्चाहरूको कति राम्रो व्हाइट कलरको। यो चाहिँ उता स्यान्डो पाएन, हामी चाहिँ यता आए यहाँ दिदीको पसलमा।
देखाउनुहोस् त।
यहाँ पनि
झिली, मलाई यो साडीको कलर कस्तो राम्रो लाग्यो।
दिदी सिल्भर कलरको।
पहिला पहिलाको साडीहरू फेरि अहिले चलेको छ नि त है, पुरानो भनेर फाल्नु हुँदैन रहेछ कि। रातिको अवस्था चाहिँ यस्तो छ है हाम्रो यहाँ। एउटा डल्लु यहाँ आमाको पर्स हराएर आमा चिन्तामा हुनुहुन्छ।
पर्स मात्रै होइन, पैसा मात्रै होइन, मेरो औँठी छ कि त्यहाँ बिहामा लाउनु नपाई नपाई यहीँ छोडिरहेको छु।
पैसाको चिन्ता होइन, आमाको औँठी छ अरे क्या त्यहाँ, औँठी है।
ल है everyone, good night.
Cooker पनि बोकेर भिजो
यस्तो छ। के के हो, के के निकाल्यो। त्यो कसको ब्याग हो त्यो? नानीको बाबुको?
बाबुको नानीको।
नानीको
पछि ऊ पर पुगेर कुकर भनेको
कुकर लिनु आएको हामी फेरि ट्याक्सीले गएको
कहाँ छोडेछ?
यहाँ घरमै
घरमै छोडेर हामी जाल्पा चोकको मुनि काइली के हो कि गएको थियो पहिल्यै, अनि काइली पनि चढेर पनि तल्लोसम्म पुगेको होइन। कुकर ल्याउनु भयो अरे, अँ ल्याएन ला भनेर फेरि लिएर अनि फर्केर आएर फेरि लगेको।
बाबु किताबहरू टिप। ए
कुकर त यसरी त्यही खोलेर हेर्दो रहेछ नि त्यहाँ दिने ठाउँमा
कहाँ? ए गिफ्ट दिने ठाउँमै लेखाउनु त लेखाउँदैन होला नि त्यो चिजहरू त, लेख्छ।
लेख्छ।
तर कुकर चाहिँ मलाई आफूलाई राम्रो लाग्यो त्यो कुकर चाहिँ।
किनभने त्यो उसकै छ्यामाहरू को लेख्दै थियो, अनि त्यो स्मृतिलाई नै दिएँ, ल्याउन त समाति होला न त भनेर।
ए ए बोजूको गिफ्ट।
अनि पैसा टिका लगाएर पैसा त दिइसकेको थियो कि मैले।
ए डल्लो
कतिको कतिको मिस्टेक गरेको छ अरे लेखाइमा है,
अब क्या भयो अरे बेटा?
छेला छेला छोला खै त किन नबोल्यो?
मेरोको मात्रै खाओ गर्ने के हेर्नु त
चिन्तामा छ कि आज? त्यो धेरै चिन्तामा छ भाइ। लेख्नु यसलाई होमवर्क भयो।
लाउनु म जहाँबाट नै त्यही पुऱ्याउँछु।
फेरि औँठी त छैन त। ए ए ए ए मेरो भगवान्,
बाबुलाई मयुरको पङ्ख आमाले भित्रबाट दिनु जाँदा पो है आमा।
आमा यो औँठी यत्तिकै बेच्यो भने पैसा आउँछ।
Thank you बाबु। पैसा हेर्नु त आमा एकचोटि।
यो ऊ यस्तो हुन्छ कि इन्डियामा बनाएको चाहिँ कहिले मुनि पनि ढक्कन हुन्छ कि, अनि सुन सानो
आमा पैसा हेर्नु न। पैसाको त के थिएन त्यो औँठीलाई चाहिँ। अहिले त यत्रो टुक्रा सुनको पनि कति हुन्छ। बजारमा नक्कली नोट आइसकेछ है कहिले।
रहेछ अरे।
आमै नि
कसरी चिन्ने त? लाली गुराँस हुन्न है,
उहाँ गएको अरे। उहाँ
खै तिम्रो मयुरको पङ्ख
यसरी गर्दाखेरि लाली गुराँस हुन्न।
केटोदेखि गएको अरे त।
तिमीले भेटायो हो?
यो त नक्कली पैसा
होइन।
होइन?
बोल बोलेन, हामीले
मैले मेरो बुन्ने चिज दिएँ क्या
मेरो कालुले भेटायो कि भने नि मैले त होइन।
गरेको हो यो डढेर पनि त्यो साट्नु जान्थ्यो भनेर
फिल्टरको माथि।
के फाइदा तिमी त, म त
10
मिलाएर राखिदिन्छु कि।
उता सामान लिनु जाँदा कोटाउने होइन त्यसरी
मिलाएर राखिदिने अरे।
10
दाँत कोटाउने होइन।
आमा मेरो बङ्गार झऱ्यो नि।
11
बगरा झऱ्यो यसको, बङ्गरा झऱ्यो रे।
आधी
12।
कहाँ दिने?
1500 दिएको छ।
तिम्रो मैले तिरिसकेँ, मैले नमगा अब।
ए यतातिर हेर्नु है, एकअर्कालाई यहाँ पैसा भएको कुत्रुकोमा हाल
मागे मागे मैले यसको पैसा चलाइदिएको हो कि
भोलि साथीहरूले देखा नि।
हाल नहाल्ने।
5 रुपियाँ मात्र राख न।
5 रुपियाँ त राख न त्यहीभित्र, अरू चाहिँ तिम्रो पर्समा हाल है, पर्समा हाल।
पर्स चाहियो?
तिमीलाई पर्स किन्दै थिएँ त,
मेरो पर्समा कति पैसा
आयो आयो मेरो घोडा।
तिम्रो पर्समा छ होला 10-15 हजार
बाबुको जस्तै पढ्ने
मम्मी नक्कली पैसाले के किराना पसलकोहरू ठग्छ होला है।
है। तिम्रो पैसा मैले कति चलाएछ अरे बाबु? कति चलाएछ भने तिम्रो पैसा? 1200 रुपियाँ नि।
तिनीहरूलाई पनि डर हुन्छ नि त नानी, किनभने त्यो पछि थाहा पायो भने त फेरि समात्छ नि त।
1200 रुपियाँ। म तिमीलाई 1200को कति बनाएर दिन्छु थाहा छ?
त्यो त यस्तो हुन्छ कि त्यो ब्याङ्कबाट पैसा निकाल्छ नि धेरै बुक्का, त्यसभित्र चाहिँ हाल्नु सक्छ कि, किनभने धेरै धेरै गन्छ नि त मान्छेले एकैचोटि यस्तो हेरेर बस्नु थाहा पाउन नि त।
2000 बनाएर दिन्छु हस्, ब्याज बढाएर हुन्छ। यिनीहरूको नानीको मैले 6000 लगानी गरिदिएको छु, 6000।
मेरो
यसको मैले 1200, तेरो त के को नि
खोज्दिनँ मैले, मेरो लुगाहरूभित्र छ।
1 लाख
हुन्छ 1 लाख
हजुर।
भोलि खोज्छु।
दिन्छु अहिले, तिम्रो बिहाको टाइममा दिन्छु।
सबै ठाउँ खोजेछ, यो चाहिँ खोजेन छ है।
त धेरै हुन्छ है। त्यता चाहिँ म गइनँ है, यो मन्दिरपट्टि थियो, त्यता चाहिँ त्यति धेरै भुट भाट हुन्छ क्या।
हाम्रो चाहिँ चिया बनेर आयो। मेरो नङको यो नेल पलिस चाहिँ आफै मेटेर सकिनु लाग्यो है।
फेरि
यता यताको त सकिसक्यो। साथीहरू, आजको लागि यति नै। भोलि फेरि भेटौँला अर्को भिडियोमा।
अर्को भिडियोमा।
हाम्रो दुध थिएन, यति मात्रै चिया।
Bye bye, good night, sweet dream.
यति नै, good night सबै साथीहरूलाई, होइन? हेलो, बाई करो।
आज म घरमा गएर नि भिडियोहरू पठाइदिन्छु है। अब त मैले चिन्छ नि त सबैले।
सबैले चिन्छ तँलाई।
राम्री बहिनी।
ल ल ल, मलाई कति सजिलो भएछ नि सोनीले भिडियो बनाएको भएर चाहिँ। म काम गर्नु पनि।
जताततै मोबाइल निकाल्दै हिँड्नुपर्छ, सबैले हेर्छ।
ए, त्यो भ्लग बनाउँदाखेरिमा यसले हेर्छ त्यसले हेर्छ भनेर हुँदैन अरे, बनाउनु पर्छ अरे। तिनीहरूले त एकछिन हेर्ने हो नि, हामीलाई आफ्नो धुनमा बनाउँदै हिँड्नुपर्छ भिडियो, हामीलाई मतलबै भएन नि।
म त त्यत्रो बिहामा पनि बनाउँछु।
अब आमाले त्यो खिचेर ल्याउनु भएको भ्लग मैले अब बिस्तारै एड गर्दै जान्छु है। आमाको मतलब यादहरू रहन्छ नि, त्यो बिचबिचमा एड गर्दै जान्छु। ल अब साँच्चैको बाई बाई, चिया खान्छौँ अनि हामी सुत्छौँ। गुड नाइट काइँली।